होइन, तपाईँलाई हामी सबै काम सम्पन्न भएपछि मात्र पठाउँछौँ।
फटा ट्रिनिटी भएको थियो, अहिले लिट एन्जल्स। के भयो सर? यो पनि फेल भयो सर, फेल हुनुभयो अरे।
फेल भयो सर, हो सर, अब के गर्ने?
स्कुल त पास हुन्थ्यो, गाडी चाहिँ फेल भयो होइन? के कति भयो सर्भिसिङ नगर्नु भएको सर?
यो अस्ति मात्रै गरेको हो।
होइन होइन होला सर, जुन नतिजा आएको हाइएस्ट पर्सेन्टेजमा आएछ।
होइन, यो झ्वाइँ झ्वाइँ गऱ्यो भने त्यस्तै आउँछ। यो चाहिँ झ्वाइँ झ्वाइँ गर्दा त्यस्तो हुन्छ सर। यो स्लोपले गऱ्यो भने त्यो यसको इन्जिनै त्यस्तो खालको छ कि मोडलै।
नियमित हुनुपर्छ, यस्तो चेक जाँचहरू नियमित हुनुपर्छ, प्रदूषण कम हुनुपर्छ।
स्लोपले रेस गऱ्यो भने ठिक टाइमले आउँछ होइन, झ्वाइँ झ्वाइँ गरेपछि त्यस्तो आउँछ।
65 हुनुपर्ने ठाउँमा 91, यानि कि यो गाडी पनि फेल भएको छ।
निश्चल अधिकारी ठिकै हो।
के गर्नु पर्ला काठमाडौँ महानगरपालिकालाई, के छ सुझाव भन्नुहोस्?
मेरो त त्यस्तो सुझाव केही छैन।
जे गरेको छ यो ठिक छ कि छैन?
काम त ठिकै हो।
ठुलो माली महत्त्व कम्पनीमा लैजान्छु कि सर, उसले पठाउँछ।
भनेको कलेजको कमजोरी भन्दा नि
अब यसो टाटा कम्पनीमै लान्छु कि हामी सिपर्दीमा। राम्रो त अब हुँदै भएन नि। अब के
अब गर्नुहुन्छ?
अब मैले गएर त अब इन्फर्मेसन गर्ने हो, यो लेखेकै म दिन्छु उहाँहरूलाई।
दिनुहुन्छ?
मैले आफ्नो गोजीमा राख्ने कुरा हुँदैन यो।
अब यस्तो के अरूको फेल हुँदा अब ल ठिक छ अलिकति उ गऱ्यो भने स्कुल बस विद्यार्थीहरू बसेको, अब युवा कलिला विद्यार्थीहरूले त कालो धुवाँ खाँदै हिँडेर रहेछन् भन्ने सन्देश गयो कि?
यो चाहिँ झ्वाइँ झ्वाइँ गर्दा त्यस्तो हुन्छ सर। यो स्लोपले गऱ्यो भने त्यो यसको इन्जिनै त्यस्तो खालको छ कि मोडलै।
ओ भनेको इन्जिनको दोष भन्नु खोज्नु भयो?
होइन।
हेर्न सक्नुहुन्छ कलिला विद्यार्थीहरू चढेका छन् यो गाडीमा र कालो धुवाँ खान बाध्य यी विद्यार्थीहरू, किनकि यही गाडीले कालो धुवाँ फालेको छ र त्यो गाडीले त्यो सिसाबाट नछिड्ने भन्ने कुरा आएन। निकै चर्चित पूर्व मन्त्री उमेश श्रेष्ठको हो यो स्कुल चाहिँ। अब बस उहाँको जिम्मामा छ छैन अथवा कसको प्रशासनको जिम्मामा छ छैन, ड्राइभरको जिम्मामा छ, त्यो हामीलाई आधिकारिक जानकारी भएन, तर यो गाडी फेल भएको चाहिँ हामीले तपाईँलाई देखाएका छौँ।
आज धेरैवटा सवारी साधनहरू फेल भइरहेको छ। 20वटा हामीले चेक जाँच गर्दाखेरि 15वटा फेल भएको थियो। यो हेर्नु त 65 भन्दा कम हुनुपर्ने, तपाईँको धेरै भयो धुवाको।
ए अब त्यसमा लेभल कति राख्नुपर्ने, त्यसमा लेखिदिनु पर्ने?
यो 65 भन्दा धेरै हुनु कम हुनुपर्ने, 69.9 भनेको तपाईँको
ए ल ल, म त्यो अब यो ल हस्,
96 अझै सबैभन्दा अधिकतम 98 रे तपाईँको 96 छ।
97। त्यही त।
ए ल,
झन् झन्डै
धन्य धन्य बेस।
यस्तो।
फोटो खिचेर लगेर देखाउनु भयो भने हुन्छ तपाईँको स्कुलमा।
यो त भएन नि त।
छैन भने अब कसरी भन्नुहुन्छ भन्नु होला। अब यहाँ के भन्नुहुन्छ?
यो नम्बर कसको?
गर्नुपर्छ यो। कुनै पुराना गाडीहरू जुन बढी कार्बन फालिराखेको गाडी हुन्छ नि, तिनीहरूलाई मेकानिक रूपले चाहिँ के अरे मर्मत गर्नुपर्ने ठाउँमा गएर मर्मत गरेर गाडी गुडाउनु पर्यो बाटोमा, त्यति हो।
उहाँहरूले सम्झेर बुझेर आफूले नियमित सर्भिसिङ मर्मत सम्भार चाहिँ गर्नु पर्यो।
हजुर सहचालक होइन, कस्तो छ यो चेक जाँच हुनुपर्ने जरुरी थियो या तपाईँलाई दुःख दियो, के भन्ने सोच्नु?
अब थियो नै भन्नु पर्यो नि।
होइन, ठिकै छ दिदी।
ठिक छ।
मेरो परशुराम कामी हजुर, होइन, एकदम राम्रो पक्ष हो यो है।
भयो भएन।
अनि
फेल हुनुभएको छ, अब सुधारेर आउनुहुन्छ।
हुन्छ, एकदम सुधारेर आउँछ।
मेरो नाम लक्ष्मी श्रेष्ठ हो, म मेकानिकल इन्जिनियर वातावरण विभागबाट अहिले यहाँ महानगरमा सहकार्य गरिरहेको छु।
सङ्घीय सरकार अन्तर्गतको होइन त विभाग?
हजुर हो, सङ्घीय
महानगरसँग अहिले सहकार्यमा हुनुहुन्छ।
हजुर हो। आज मिनी बस, अर्को पिकअपहरू सबै भाडाको प्राइभेट सबै गाडीहरू डिजेलबाट चल्ने गाडीहरू।
मेरो चिन्ता भन्ने त त्यसो त नचलाउनु पर्ने हो। हरेक चाहिँ अब दुर्घटनाको कारणहरूदेखि लिएर बिचमा यात्रामै चाहिँ गाडीहरू बन्द भएर चाहिँ हिँड्नुपर्ने अथवा अर्को गाडी फेर्नुपर्ने अवस्था आउँछ। यसलाई प्रदूषण पनि हुने नै हो स्वास्थ्यको लागि, यसलाई रोक्नुपर्छ।
प्रदूषण विशेष गरी पक्कै पनि केही छ सुझाव महानगरपालिका?
यस्तै गरिराखोस् होइन, नगरमा पुराना गाडीहरूको अवस्था चाहिँ चेकहरू गरिराखोस्।
टिकाराम तिवारी। एकदम राम्रो हो यो त, चेक गर्नुपर्छ र यो वातावरण स्वस्थ राख्नुपर्छ, स्वच्छ हावा होस्, स्वच्छ अक्सिजन लिन पाइयोस् होइन।
है
यसरी चेक जाँच गरियो भने केही कम आउँछ बिस्तारै र सुधार ल्याउनु पर्यो।
है,
राम्रो राम्रो काम छ उहाँहरूको।
केही सुझाव छ उहाँहरूलाई?
ठिक छ, यस्तै कामहरू राम्रो कामहरू गर्दै जानुहोस् होइन, सुधार होस्, काठमाडौँ हराभरा स्वच्छ हावा होस्, बस्नलाई योग्य होस् सहर।
सरोज सिंह महरा।
यो चेक जाँचलाई कसरी हेर्नु भएको छ?
एकदमै राम्रो छ सर, जरुरी छ सर एकदम। काठमाडौँमा अहिले हरेक कुराहरूमा राम्रो छ सर, सरसफाइदेखि लिएर खानेपानी सबै राम्रो छ अहिले।
है
हजुर, यस्तै काम गर्दै जानु भन्ने छ सर।
होइन, बाक्सा राखेको छ कि मान्छे हुन्छ तपाईँको। अब यताबाट जहाँ भनिदिनु उताबाट अनि सामान राखेको छ।
जा जा भन्दाखेरि चिचेला
धन्य मैले मिरर हेरेको छु।
फेल पो हुनुभयो त स्कुल बस, के भएछ दाइ?
अब
सर्भिसिङ पुगेन, उहाँ बोल्न खोज्नु भएन। ट्रिनिटी कलेजको बस तपाईँले देख्न सक्नुहुन्छ। यहाँ विद्यार्थी भाइहरू तपाईँहरूले चढ्ने बस महानगरपालिकाको चेक जाँचमा फेल भयो भाइ है, भनेको अलिकति प्रदूषण फैलाउने गाडीमा चढिरहेको जस्तो फिल भयो कि भएन?
ठिकै भयो दाइ।
अहिले काठमाडौँ महानगरपालिका बालेन शाह र सुनिता डङ्गोल हुनुहुन्छ नि, उहाँहरूले चाहिँ यसरी चेक जाँच गर्न पठाउनु भएको हो यो टिम। ठिक छ भाइ, यसो गर्नु।
खै दाइ, अब होला केही कारण।
शुभ नाम के हो
आदर्श सुलभा।
भाइ? हाँस्दै हुनुहुन्छ भाइ, आफूले चढेको गाडी फेल भयो भनेर हाँस्दै हुनुहुन्छ कि कस्तो लागिरहेको छ? यो चेक जाँच हुनुपर्ने हो कि होइन?
खै।
होइन, No comments भाइ।
No comment.
ट्रिनिटी इन्टरनेसनल कलेजको यो बस यो चेक जाँचको क्रममा फेल भएको छ।
पेट्रोल डिजल दुइटैबाट नै हुन्छ प्रदूषण हुन्छ, तर हाम्रो यो मेसिन चाहिँ छुट्टा छुट्टै छ। प्रदूषण चेक गर्ने त्यो धुवाको मापदण्ड चेक गर्ने चाहिँ पेट्रोलबाट चेक गर्ने छुट्टै र अनि त्यसपछि डिजलबाट चल्ने छुट्टै किसिमको मेसिन छ। यसको धुवाको घनत्व चेक गर्छ। अनि 1995 भन्दा पछिको गाडीहरू 65 आउनुपर्नेमा धुवाको 65 भन्दा धेरै नै आएको छ कि धेरै जसो हामीले अहिले उ गरिरहेको गाडीमा 98.6 देखिएको छ धुवाको।
हो, यो भनेको हाइएस्ट होइन त?
हजुर, मापदण्डहरू त्यस्तो देखिएको छ। अब त्यसले वातावरणलाई एकदमै असर गर्ने भएको भएर हामीले चाहिँ यो कन्ट्रोलको लागि गरिराखेका छौँ।
तपाईँहरूको के छ धारणा, ठिक छ कि छैन? यस्तो हुनुपर्ने जरुरत
यो त राम्रो हो, त्यो जरुरी नै छ नि। अब पुरा इलेक्ट्रिक गाडी आइरहेको छ, यसले अब कमसेकम त अब उसको लेभलमा त ल्याउनु पऱ्यो नि।
हो? जनतालाई अथवा सवारी चालक सवारी धनीलाई झकझकाउने काम चाहिँ भयो भन्ने छ है।
त्यो त राम्रो भयो। हजुर।
मेरो विजय कुमार छेत्री हो। यो पोल्युसन चेक भइरहेछ, मैले देखिरहेको छु।
ठिक छ यो काम,
मैले एकदम ठिक हो, यसले प्रोत्साहन पायो, यसले चाहिँ के अरे राम्रोसँग काम गर्यो भने मलाई लाग्छ कि चाहिँ वातावरणमा चाहिँ सुधार होला जस्तो लाग्छ है।
सुधार हुन्छ।
अब समयले मागेको हो कि अब युवा नेतृत्वले ल्याएको, त्यो समयले बताउला। यो जसरी के अरे अहिले यहाँ भइरहेछ नि, यो अरू ठाउँमा पनि हुन पर्यो, अनि यो जाँचपास गर्ने ठाउँमा पनि अलिक कडाइले चाहिँ के अरे गर्नु पर्यो कि यो पक्कै यो जाँचपास गरेर आएन
हो, हरियो स्टिकर दिँदाखेरि पनि चेक जाँच राम्रो हुनु पर्यो।
हो, त्यो पनि हुन पर्यो। त्यही भएर त्यतातिर पनि निकायले चाहिँ कुन निकायले हेर्नुपर्ने हो त्यसले पनि ध्यान दिनुपर्ने देखिन्छ।
हस्
मोहम्मद असिक, म मेकानिक हो।
हजुर,
मलाई थाहा छ के भइरहेछ।
थाहा छ होइन? भनेको यो चाहिँ प्रदूषण कम गर्नको लागि काठमाडौँ महानगरमा चेक जाँच गर्दैछ। ठिक छ सर, यो यसले कमी ल्याउला?
एकदम राम्रो छ, ल्याइहाल्छ नि, नियन्त्रण गऱ्यो भने त ल्याउँछ। अब फाइन काटेर मात्रै छोड्ने भए आउँदैन। अनि यसलाई सुधार्यो भने त हुन्छ,
यो चाहिँ नियमित हुनु पर्यो होइन त?
नियमित हुनु पऱ्यो।
यसमा चाहिँ प्रदूषण न्यूनीकरण गर्यो भने वातावरणीय हिसाबले प्रदूषण न्यूनीकरण हुन्छ भन्ने आशा गर्ने ठाउँ छ कि छैन?
एकदमै छ सर, यो सवारी साधनको पनि एउटा प्रमुख कारक नै मान्नुपर्छ वायु प्रदूषण गराउनका लागि। यसमा हामीले वातावरण विभागबाट पनि यो प्रदूषण चेक जाँच गरिरहेका छौँ। पुनः परीक्षणमा आउने गाडीहरू प्रायःजसो सबैजना पास भएको हुनुहुन्छ कि उहाँहरूले सवारी साधन चेक जाँच गर्दाखेरि हाम्रो वातावरण विभागबाट पनि अस्ति 5 गतेसम्म, माघ 5 गतेसम्मको रेकर्डमा चाहिँ 516वटा गाडी चेक जाँच गरेका थियौँ, जसमध्ये 183 फेल भएको थियो। त्यसमा 30जना जति आउनुभएको थियो कि 30जना रिपिटमा, हजुर पुनः परीक्षणमा 30जना आउनुभएको थियो।
पुरा परीक्षण त्यतिखेर पास हुनुभयो।
त्यतिखेर आउँदाखेरि जम्मा त्यो पुनः परीक्षणमा 2जना मात्रै फेल हुनुभयो कि सबैजना पास हुनुभयो। उहाँहरूले आफ्नो गाडीलाई मर्मत गरेर आउनुभएको रहेछ। अनि भन्नुहुन्छ यो एकदम हामीले गरिराख्नुपर्ने काम हामी आफूले सम्झाउनु भयो, धन्यवाद पनि भन्नुहुन्छ कि उहाँहरूले। उहाँहरूले आफूले गाडी सवारी साधन चलाइराख्दाखेरि बिर्सिनुहुन्छ कि। अनि यो चाहिँ हाम्रो यो महानगरले जुन कार्य गर्नुभएको छ यसमा अब सहकार्य गरेर वातावरण विभागबाट म पनि आएको छु, अरू बाट पनि आउनुभएको छ सर म्याडमहरू। यो चाहिँ महानगरले गरेको काम एकदम राम्रो हो जस्तो लागेको छ मलाई।